उमेर पुगेपछि अर्का घर नगए हुँदैन, पराई घर जानै पर्छ। त्यही पनि फेरि यो घरमा कमल बाबु र राजले बिहे गर्नु भइसक्यो, भकी एउटा कान्छी बहिनी। अब उमेरको हिसाबले पनि खुसी नै लागेको होला नि, बिहा गर्ने रहर पनि लागेको होला।
सबै के आँखी भई थिए के रे? आज बिहे गरेर अन्बाएर पठाउँदा त तिमीहरू त खुसी हुने होला नि।
मैले छोरीको नन्दको बिहे भन्दिनँ के रे बुढा, मैले त मण्डप सण्डप उखालेर भत्ता भुतुङ्ग पारेर लथालिङ्ग बनाइदिन्छु।
अनि यो खर्चको विषयमा बाबुलाई भन्दा बाबुले मान्नुभयो त?
खै मान्छु त भनेको छ, अब नमानेर पनि त भएन नि।
तैँले पनि यो घर छोडेर जानै पर्छ। यही हो संसारको सृष्टि। चित्त नदुखा, हामी बुढा छौँ, कहिलेका भेट्न मन लाग्यो भने फर्केर आइज।
बहिनीको बिहे हुन लागेको छ, सबै कुरा ऋणै ऋणमा गरिदिँदैछौँ। अब यसको आधा ऋण तैँले पनि तिर्नुपर्छ।
ल हेर त, होइन मैले कहाँबाट आधा ऋण तिर्ने हँ? तैँले कहाँबाट देखाएको छस् र? मसँग पैसा पनि छैन फेरि। हेर दाइ, अरू सबै कुरा गर, यो पैसाको बारेमा मसँग कुरा नगर है, मैले भनिदिएको छु।
अब तिर्दिनँ भनेर हुन्छ त? मैले एक्लै कसरी तिर्नु यत्रो ऋण?
ऋण सिन म केही पनि तिर्दैन दाइ। मैले बिहे गर्ने ऋण लगाएको थिएँ र मैले आफ्नो त न ऋण न केही, त्यत्तिकै बिहे गरेँ नि त मैले। यो ऋण लगाई लगाई बहिनीको बिहे चाहिँ किन गरिदिनु पर्यो? नगरिदिनु हुन्छ नि। यहाँ ऋतु विदेश जान्छु भनेर दिमाग खराब गरेको छिन्, त्यही दिमाग खराबमा झन् तनाव थाम्ने काम गर्छस्।
त्यस्तो भनेर हुँदैन भाइ। तेरो बुढीलाई तँ विदेश पठा या नपठा त्यो हाम्रो विषयको कुरा होइन, तर बहिनीले बिहे गर्दा लागेको पैसा चाहिँ आधी आधी गर्नुपर्छ। तैँले र मैले मिलेर ऋण तिर्नुपर्छ।
होइन, खर्च गरेर बहिनीको बिहे किन गर्नु पर्यो हँ? बरु यसरी खर्च गरेर बहिनीको बिहे गर्नुभन्दा एउटा केटा टिपेर सलक्क पहिले गए त आनन्द हुन्थ्यो नि। हेर दाइ, मैले तँलाई राम्रोसँग भन्दैछु, न तेरो बिहे गर्ने खर्च भयो न मेरो बिहे गर्ने खर्च भयो, अनि बहिनीको बिहेमा किन खर्च गर्ने? अब खर्च गरेर ऋण लाग्यो भने म तिर्न सक्दिनँ दाइ, बरु तँले तिर्छस् भने तिर, मलाई यो विषयमा केही पनि थाहा छैन र म तिर्न पनि तिर्दैन।
त किन अटेरी गर्छस् भाइ? अब बहिनीको बिहेको बेला लागेको ऋण भाइ मिलेर तिरौँ भन्दा तँ किन जिद्दी गरिरहेछस्? अब ऋण नलाग्नु लागिहालेको छ, अब तँ पनि टाढिस् म पनि टाढिएँ भनेपछि त्यो बुढा भएको बाउको टाउकोमा ऋण फाल्ने?
ठुक्क तेरीमा आफ्नै दाइलाई पनि के भनौँ, तेरो त एक पैसाको बुद्धि पनि रहन्छ यार, त्यो त दिमागमा गोबरै भरेको छ क्या हो। यति भन्दा पनि बुझ्दै बुझ्दैन यार। अब बहिनीको बिहे गर्दाखेरि त्यो ऋण लाग्यो भने हामीले ऋण तिर्दाखेरि अझै एक दुई वर्ष पछाडि ढक्लिन्छौँ। अब त्यो बहिनीको ऋण तिर्ने कि आफ्नो जोइ छोरीलाई हेर्ने कि आफ्नो व्यवहार चलाउने कि आफ्नो घरबार हेर्ने कि के गर्ने हँ? अलिकति पनि बुद्धि आउँदैन है तेरो। तँलाई त के भन्नु र खै, मलाई केही मतलब छैन। यदि बहिनीको बिहे गरेर तँ आफूले ऋण तिर्छस् भने तिर, म कसैको ऋण सिन तिर्दैन।
कस्तो अबुझ भाइ रहेछ मेरो। यो गाउँमा मेरो भाइ मात्रै यस्तै हो कि सबैको भाइ यस्तै हो? झन् आज बहिनीको बिहे खुसी हौँ भनेर लुगासुगा लगाएर तयारी भएको, ऊ चाहिँ त्यस्तो कुरा गर्छ।
किन गाउँ गाउँ डुलेर हिँडेकी छस् त? कहाँ जान लाइस्?
म माथि काइँला काकाकोसम्म पुगेर आएकी दिदी। के गर्नु, नन्दाको बिहे छ, मलाई अलिकति खर्च पनि चाहिएको थियो, त्यही भएर काकालाई भेटेर आएकी।
ए हो र अस्मिता, खर्च चाहिएको भए त राजबाबुलाई भनेकी भए भइहाल्थ्यो नि। राजबाबुले पनि अलिअलि खर्च पानी त जुटाउनुहुन्थ्यो होला। घरको जेठो बाठो छोरा फेरि बहिनीको बिहेमा खर्च खोजिहाल्नुहुन्थ्यो होला नि। तै पो हिँडेकी रहेछस्।
त्यस्तो होइन दिदी, अब नन्दाको बिहेको खर्च त दुईटा भाइ मिलेर सल्लाह गर्नुभएको होला नि, कसले कति खर्च गर्ने भनेर। म त आफ्नो व्यक्तिगत खर्चको लागि माग्न गएकी।
ए तैँले आफ्नै व्यक्तिगत खर्चको लागि पो काइँला काकालाई भेटेर आएकी होस्? ठिकै गरिछस्। अनि घरमा दाजुभाइलाई त बिहेको खर्च बराबर लाग्नुपर्छ। यो कुरा तैँले राजबाबुसँग राखेकी छेस् कि छैन अस्मिता? दुई दाजुभाइलाई नै बराबर हुनुपर्छ। फेरि राजबाबुलाई बढी ऋण लाग्यो भने तँलाई त ऋण तिर्दामा ठिक्क हुन्छ। त्यो ऋतुको बुढाबुढी कति बाठा छन्, दाइलाई मात्र ऋण लागोस् हामीलाई त नलागोस् भनेर पन्छिने खाले पनि छन्। अलि विचार गर है, अलि सम्झा। बिहे गर्दा हो खर्च लाग्ने भनेको। अब नन्दको बिहा गरिदिन लाएर रहेछौ, मिलाएर अब सरसल्लाह गराऊ घरको परिवार बसेर।
त्यो त हो दिदी, अब म त घरकी बुहारी मान्छे, बिचमा बोल्ने कुरा पनि भएन। फेरि यो खर्चको विषयमा त सासुआमा, ससुरा बुवा, देवर बाबु अनि राज बसेर कुरा गरिसक्नु भएको होला नि। ल त नि दिदी, अलि हतार पनि भएको छ, अब नन्दलाई पनि तयार गर्ने बेला भइसक्यो। अहिले एकछिनमा तपाईँ तलै आउनुहुन्छ होला नि, उतै भेटेर कुरा गरौँ न।
ल ल हुन्छ अस्मिता, म पनि तेरै नन्दको बिहेमा जानुपर्छ भनेर गाईलाई पराल अलि धेरै हालिदिउँ कि भनेर पराल हालेर निस्किन लागेको थिएँ। त जाँदै गर न, नन्दलाई सिँगार्दै गर, म आइहाल्छु नि।
ल ल हुन्छ दिदी, म नन्दलाई तयार गर्दै गर्छु, छिट्टै आउनुहोस् है।
हुन्छ हुन्छ।
ल नानी, अब चुरा पनि लगाऊ।
ल ल भाउजू, छिटो छिटो चुरा लगाइदिनु न। मलाई लग्न जन्ती आउनु पनि कति ढिला गरेको होला न है। छिटो छिटो आइदिए पनि हुन्थ्यो, बरु छिटो छिटो त जान्थे।
नानी, तपाईँ कति धेरै खुसी हुनुभएको, पराई घर गरी खान सजिलो छ र?
अब नानीलाई त यहाँ घरमा हुँदाखेरि केही काम गर्न परेको थिएन, केही कुरा बुझ्नु भएको छैन नि, त्यही भएर हतार भएको।
या भाउजू, के गाह्रो हुन्छ र? अब उताको घर त धनी परेको छ भनेर भन्छन् क्यारे। अब काम गर्ने मान्छे पनि नोकर राखेको होला नि पैसा दिएर। अब बुढाले कमाएर पैसा दिइहाल्छ होला, अनि काम गर्नलाई पनि उता नन्द भाउजू मिलेर गरिहाल्छौँ हामीले।
नानी, तपाईँ जसरी खुसी साथ बोल्नु भएको छ अनि तपाईँले सोचेको जस्तै घर परोस्। हामी माइतीले चाहने भनेकै त्यही त हो।
तपाईँहरूले चाहनै पर्दैन नि भाउजू। अब त्यति ठुलो धनी घरमा गइसकेपछि मैले दुःख पाउने भन्ने त कुरै हुँदैन नि। अनि सासु आमा त झन् धेरै बुझ्ने हुनुहुन्छ अरे।
जति माया गर्ने भए पनि जन्म दिने आमा जस्तो सासु हुन्नन् नानी। धेरै नफुर्किनुहोस्, यहाँ त हामीलाई फुर्किएर पनि हामीले केही भन्न सक्दैनौँ तपाईँलाई, हाम्रो टाउकोमै नाच्नुहुन्छ। उता गएर नफुर्किनु होला, सबैले सहँदैनन् यस्तो व्यवहार। हामी पो बुझेको भएर सहेका थियौँ त। जति जे भए पनि जन्म घर जस्तो पराई घर हुन्न नानी।
या भाउजू, मलाई यस्तो गतो नपतो कुराहरू नसिकाउनु के, मलाई सबै कुरा थाहा छ। फेरि यस्तो घर त म 10 बाटो अझै पनि गरेर खाइदिन्छु।
अब छोरी जाने भए मलाई माया कसले गर्छ? अब म छोरी कसलाई भन्ने होला?
ए आमा, के बच्चा जस्तो ए रोइरह क्या? छोरीको बिहे हुन लाग्यो, झन् खुसी हुने हो। अरूका छोरी पनि त हाम्रो घरमा आछन् त क्यारे।
आए पनि मलाई पिर पर्छ त के अरे त रुन आयो त।
तपाईँ पनि एक दिन अर्का घरबाट आउनुभयो त क्यारे।
नरुनु क्या आमा, के को यहाँ यहाँ गरेर रोको? अब पराई घरका छोरी पनि हाम्रो घरमा आएका छन्, अब बहिनी पनि जान लागेपछि यो बिहेमा त हामी खुसी पो हुने हो त। यो यहाँ यहाँ रुने छोडिदिनु है।
त्यही त के भाइ, यो आमाको त्यही बानी ठिक छैन, साना साना कुरामा ह्या ह्या रोइहाल्ने। अनि बुहारीसँग त झरक मरक गर्नुहुन्छ त, किन रोको? आज झन् बहिनी जाने दिन, माथि गएर बहिनीसँग सुख दुःखका कुरा गर्ने, खुसी हुने दिन हो, ह्या रुनुपर्छ आज। अब तपाईँ नै बहिनी नन्मिँदै यस्तरी रोएपछि बहिनी के गर्ने? बहिनी घर कस्तो हुन्छ?
यसरी रुने काम छोडिदिनुहोस्, अलक्षिण लाग्छ।
अलक्षिणा त तिमीहरूका स्वास्नीहरू हुन् नि, मेरी छोरी हो र? अब त तिमीहरू त खुसी भयो होला नि, बहिनी यो घरबाट जाने भई यताउता कुरा गर्ने मान्छे कोही छैन, हाम्रो मात्र राज चल्छ भनेर। म त आमा उम्केर के गरौँ त, रुन मन लाग्छ।
ल हेर गोमा दिदी, आज त प्रतीक्षा नानीको बिहे होइन र? हजुर किन यसरी रुनु भएको छ त?
त्यही छोरीको बिहा हुने भयो, अर्का घर जाने भयो, म एक्लै हुने भयो भनेर त रोइराखेकी छु नि आछा म यहाँ। के गर्नु, बुहारी भनेको अर्काका छोरी हो, मलाई माया गर्ने कोही हुन्न अब त गएपछि।
ल म त झन् आज प्रतीक्षा नानीको बिहे, छोरीलाई अन्माएर पठाउने दिनमा त गोमा दिदी कति खुसी भएर बस्नुभएको होला भनेर आएकी त छोरीलाई अन्माएर पठाउने बेलामा आफै दुखी भएर रोएर बस्नुभएको रहेछ। अनि यसरी आमाले रोइदिएपछि त्यो छोरीले कहीँ सुख पाउलिन् त? अनि प्रतीक्षा नानी अझै तयारी हुनु भएको छैन र? कहाँ हुनुहुन्छ त?
त्यही भित्र त होली नि प्रतीक्षा पनि। खोइ भाउजूहरूले के के बनाउँदैछन्, बिहामा राम्री बनाउनु पर्छ भन्दै थालेको थिएँ कि र, त्यही भित्र छ।
ए हुन्छ हुन्छ गोमा दिदी, म पनि अलिअलि सिँगार पटार गरिदिन्छु प्रतीक्षा नानीलाई।
ल ल, यिनी जाबालाई के भएर किन पिर पर्दैन, अर्काकी छोरी नाचौँला गाम्ला मिठो मिठो खाम्ला भनेर आएका होलान् नि। आफूलाई आफ्नो कोखीको घाँ अन्माएर पठाउने दिन हो। कति पेट पोलेको छ, कति मन दुखेको छ।
अनि छोरा, तैँले दिदीलाई फोन गरिस् त? आमा रिसाएर बम बम भएर बसिरहेछ। दिदी आई भने घरको ढोकामा टेक्न दिन्न भन्छ। होइन के हो, एकचोटि फोन गरेर सोधे भए हुन्थ्यो नि त तैँले।
फोन गरेको बुवा अघि तपाईँलाई भन्न मात्र बाँकी थियो। अनि बुवा सुन्नु त, दिदीको नन्दाको बिहे रे भोलि। दिदीले भन्दै हुनुहुन्थ्यो सबैजना बुवा आमालाई लिएर आइज भाइ भन्दै हुनुहुन्थ्यो।
ए हो र छोरा, मेरी छोरीको नन्दको पो बिहे।
हजुर आमा।
ए दिदीको नन्दाको बिहा रे? खोइ हामीलाई त निम्तो पनि गरेनन्। ठिकै छ, निम्तो नगरे नि केही छैन। उसको छोरीले राम्रोसँग घर गरेर खाए त भइगयो। हाम्रो छोरीलाई जस्तो हाम्रो छोरीको नन्दालाई त्यो व्यवहार नगर्दै त भइगयो नि। हामी त्यसै खुसी छौँ नि, होइन?
हाम्री छोरी तिनका घर बुहारी हुन गई, तिनकी छोरी पराई घर बुहारी हुन जाने हुन्। हेरौँला हाम्री सम्धिनीकी छोरीले घर कसरी गरेर खाँदी रहेछन्। सासु ससुरा नन्द आमाजु इष्टमित्र कसरी रिजाएर खाँदी रहेछन्, बुझौँला नि हामीले पनि बुढा।
आमा, तिनी नन्दाको विषयको कुरा भनेको पछिको कुरा हुन् के, तिनी छोडिदिनु। अनि बुवा, दिउँसो दिदीले मलाई फोन गर्नुको कारण हामीलाई बिहेमा बोलाउनको लागि रहेछ। दिदीले मात्र नभएर दिदीको सासू ससुराले नि फोन गर्न लगाएको रहेछ दिदीलाई। जसरी नि बुवा आमालाई लिएर आइज भन्दै हुनुहुन्थ्यो दिदीले। हामी जानुपर्छ बुवा।
के गर्ने बुढा, खबर आएपछि जाने त होला नि। कुटुम्बका नजाम भने पनि हाम्रै छोरीलाई दोष आउँछ, यसका बाआमा आएनन् भनेर। जाम भने त्यो घरमा पाइला टेक्न मनै छैन मेरो, कसो गर्ने होला त?
हेर्न अब जान त परिगयो नि। अब बोलाएका छन्, फेरि बिहामा पनि आएन भनेर फेरि हाम्रै छोरीलाई नै किचकिच किचकिच गर्ने होलान्, दुःख दिने होलान्। अब बिहामा जाउँ, के कसो रहेछ बुझौँ, सम्झी सम्झिनलाई यसो सम्झाएर पनि आउँ। कसो छोरा?
हुन त ठिकै हो बुवा, तर तिनी सोल्टिना त मलाई नै मन परेको थियो। तर के गर्नु, तिनीहरूको घर परिवारको बानी बेहोरा देख्दा मैले तपाईँहरूलाई पनि भन्न सकिनँ। अब खासै जान मन मलाई पनि लागेन।
छोरा, तैँले ठिकै भनेको होस्, त्यो परिवार गतिलो परिवार त होइन।
मैले त यस्तो सोचेकी थिएँ, त्यो परिवारको छोरी तसँग बिहे गराइदिएर मेरी छोरीलाई जसरी तिनीहरूले यातना दिएछन् नि, त्यसको बदला मैले लिन मन थियो, तर अन्तै बिहे गरिदिएछन्। केही छैन, हेरौँला कस्तो घरमा परेकी रहेछन्, हामीले नि बुझिन्छ छोरा। बुढा के कसो?
ठिकै हो,
ठिक त ठिकै हो बुवा, मेरो दिदी त्यस्तो घरमा परी, दिदीको नन्दा कस्तो घरमा पर्ली त? अनि त्योसँग बिहे गर्ने केटो चाहिँ कस्तो होला? म त्यसलाई हेर्नको लागि भए नि जानु पर्ला।
भइगयो नि त छोरा। अब आजको रात जान दे, अब निम्तो आएको छँदैछ, भोलि बिहान आमा त म सँगै जाउँला।
तिमीहरू कतै लड्छौ कतै पढ्यौ भने हामीले आफ्नै छोराछोरी नभनिकन छुट्याएर माया गरेको। आज छोरी नहुँदा जसरी तेरो मन दुखेको छ, आमाको चित्त दुखेको छ, म पनि बाबु, मेरो पनि मन दुखेको छ। के गर्नु, रगतको साइनो भनेको यही हो।
अब के भन्नु त, त्यो छोरी दाई भाउजूर सबैकै आँखी भई थिए के रे, आज बिहे गरेर अन्बाएर पठाउँदा त तिमीहरू त खुसी हुने होला नि।
सबैलाई दोष नदिनु है आमा। अब उसको उमेर पुग्यो, बिहे गर्ने बेला भयो, पराई घर जान लागिछ। आखिर छोरी मान्छेको जात पराई घर जाने नै त हो।
भो मलाई तिमीहरूको चटक सुन्नु परेको छैन, बरु जन्ती आएर टपक्कै टिपेर लगे भइहाल्थ्यो नि। घरि त यता बटारिन्छस्, घरि उता बटारिन्छ, घरि यो बटारिन्छ। तिमीहरूको नाटक हेर्दा हेर्दा म त दिक्कै लागिसक्यो मलाई त। के भन्ने के भन्ने सोच्नै सक्दिनँ म त।
के गर्ने त अब, मैले के भन्ने त, खालि सबैले त्यस्तै कुरा गर्छ, सबैलाई त्यही छोरी अर्गेली भएकी छ। एकचोटि त्यसलाई भेटेर आउँछु आमाको म।
बुढा, हाम्री छोरीको नन्दको बिहे कहाँबाट सम्झेर हामीलाई बोलाउन पुगेछन् त नि सम्झिना सम्झिनाले। यसरी सम्झेर बोलाउने मान्छे त होइनन्। खै कहाँबाट आज पश्चिमबाट घाम उदाएछ कुन्नी।
ठिकै छ नि त, अब सम्झेर बोलाइहाले। ऐपछि जे जस्तो भए पनि आज बिहाको दिन हामी गएर सम्झिन सम्झी राम्रो व्यवहार देखाउनुपर्छ।
सम्मान त गर्नै पर्यो नि। हामी त्यहाँ जाँदा पनि सम्मान गरेनन् भने के गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ। ठिकै छ, घरमा त पहिला पुगौँ न पहिला, त्यसपछि उनीहरूको व्यवहार हेरौँ। राम्रो सम्मान व्यवहार दिएनन् भने नि मैले छोरीको नन्दको बिहे भन्दिनँ के अरे बुढा। मैले त मण्डप सण्डप उखालेर भत्ता भुतुङ्ग पारेर लथालिङ्ग बनाइदिन्छु। आफूले सम्मान पाउन अरूको इज्जत गर्नुपर्छ भन्ने कुरा तिनीहरूलाई राम्रोसँग थाहा होला नि। अरू मैले जान्दिनँ केही पनि।
आमा, तपाईँ किन रिसाइहाल्नुहुन्छ के? कहीँ कतै तपाईँलाई काली माता त चढेको छैन नि? त्यहाँ घरमा जानुभन्दा अगाडि हल्का बाटोमै घर सल्लाह गरौँ भनेको मात्र हो। तपाईँ यत्तिकै रिसाइहाल्नुपर्छ?
हेर बुढी, यहाँ त ठुलो स्वर गरेर कराइस कराइस, तर त्यहाँ गएर चाहिँ ठुलो स्वर नगरिस् नि। उनीहरूले जस्तो व्यवहार देखाए पनि हामी नम्रता हुनुपर्छ, किनभने हामी छोरीपट्टिका बाबुआमा हौँ नि, निम्तो गरेका छौँ, निम्तो मान्न जान लागेका छौँ। त्यहाँ उनीहरूले जस्तै व्यवहार गरे पनि हामी नम्र भएर बस्नुपर्छ, सुहाएर बस्नुपर्छ। त्यहाँ गएर उफ्रिने कराउने गरिस् भनेदेखि तेरो गाला म त झापड हान्छु नि फेरि, कुरो बुझेछस्? तिनीहरूले गुखाए भन्दैमा हामीले गुखाने हो र? तिनीहरू कराए भन्दैमा हामी कराउने हो र? हामी त बुझ्ने छौँ नि, उनीहरू बुझेनन् भन्दैमा हामी पनि उनीहरू अनुसार त जानु भएन नि।
ठिकै छ नि त बुढा, म ठुल्ठुलो स्वरले बोल्छु भन्न खोजेको होइन के, तिनीहरूको व्यवहारै त्यस्तै छ, त्यही भएर बोलेको। ल अहिलेलाई जाम, पहिला त्यहाँ पुगेर त हेरौँ तिनीहरूले पनि छोरी दिँदैछन् कस्तो घर दिएका छन् हेरौँला। तिनीहरूको छोरीलाई त पूजा गरेर राख्लान् नि, हाम्री छोरीलाई जस्तो यातना त नदेलान् नि। देखिन्छ सबै। जाम, अहिले बिहे राम्रोसँग सम्पन्न हुन दिउँ।
जाउँ छोरा अहिले, ल ल जाउँ हिँड। त्यहाँ गएर केही पनि नबोलेस्, चुपो लाएर बसेस् नि फेरि।
ए ल के बाबा ल, म चुप्प लाएर बस्छु।
कति गन्थन मन्थन गर्नु आएको? उता नन्दाको बिहे छ, तयारी भइसक्यो होला। यो बिच बाटोमा के कुरा गर्नु, जाम हिँड्नु।
तेरै बाउले त हो नि, हिँड।
राज, तपाईँसँग एउटा कुरा सल्लाह गरौँला भनेको समय नै मिलेन। अब त जन्ती पनि आइसक्ने बेला हुन लाग्यो, अनि यत्रो बिहेको खर्च के गर्ने सोचिराख्नु भएको छ त नि।
यस विषयमा भाइले र मैले बिहानै सल्लाह गरिसकेका छौँ, तैँले यसमा पिर लिनु पर्दैन। बरु बहिनीलाई तयारी गर्यौ कि नै?
नानीलाई त हामीले तयार गरिसक्यौँ, अनि कान्छी पनि सिँगार पटार गर्दैछ। अनि यो खर्चको विषयमा बाबुलाई भन्दा बाबुले मान्नुभयो त?
खै मान्छु त भनेको छ, अब नमानेर पनि त भएन नि। अहिले अब त्यत्रो बिहेको खर्च बाउले कता कताबाट जुटाएर गर्नुभएको छ, अब त्यति धेरै खर्च पनि त आउँदैन, त्यत्रो धुमधाम बिहे पनि गर्ने त होइन।
धुमधामसँग बिहे नगरे पनि अलिअलि ऋण त लागिहाल्छ नि। अब आएको परपाहुनालाई खाना दिन पर्यो क्यारे। हेर्नु है राज, यत्रो ऋण आफ्नो टाउको मात्रै बोक्ने होइन, अलि बाटो बन्नु।
अब के गर्नु त, घरको जेठो पाटो भएपछि यत्तिको ऋण त थाप्लोमा परिहाल्दो रहेछ। अब धेरै परपाहुना नबोलाएर सटाकसुटुक गरेर बिहे सकिहाल्ने, टिकोटालो गरेर पठाइहाल्ने भनेर बुवाले लागिहाल्नु भयो। त केही पिर चिन्ता नगर, हामी यो विषयमा कुरा गरौँला।
म त केही पिर गर्दिनँ राज, मलाई पिर भनेको ऋणको भन्दा पनि नानीको हो। खासै उमेर पुगेको थिएन, फेरि खै किन हो यति छिटै बिहे गरेर पठाउन खोज्नु भएको छ।
ठिकै छ अस्मिता, अब बिहे गरेर जाँदाको दिन पनि धेरै कुरा किन गर्नु, अहिले जन्ती आयो भने फेरि हामीलाई नै हतार हतार हुन्छ। जामी।
ल ल हुन्छ राज, हामी पनि नानीलाई तयार गर्दै थियौँ, जाम हिँड्नु। ल नानी, अहिलेसम्म दुःख सुखको कुरा गरियो, अब तलै गएर बसौँ। जन्ती पनि आउने बेला हुन लाग्यो, आएपछि बाहिर निस्किौँ ल।
ए अस्मिता, दुईटा भाउजू मिलेर अझसम्म प्रतीक्षा नानीलाई तयार पारेका छैन। कतिखेर तयार भएर तल आउलान् भनेर कुरेको, आउँदै आएनौ, अनि म त माथि नै आएँ।
तयारी हुँदै हुनुहुन्छ दिदी। अब हामीले तयारी गर्छौँ भनेको नानीले आफै लगाउँछु साडी पनि, केही गर्नु पर्दैन भाउजू भन्नुभयो। त्यही भएर अब सकिनै लाग्यो। हेर्नु न, नानी त कतिखेरमा पराई घर जाउँला अनि खुसी भएर बसौला भनेर आज धेरै खुसी हुनुभएको छ।
ए त्यस्तो पो हो रितु, हामी छोरी मान्छे यही त हो नि, उमेर पुगेपछि अर्का घर नगए हुँदैन, पराई घर जानै पर्छ। त्यही पनि फेरि यो घरमा कमल बाबु र राजले बिहे गर्नु भइसक्यो, भकी एउटा कान्छी बहिनी। अब उमेरको हिसाबले पनि खुसी नै लागेको होला नि, बिहा गर्ने रहर पनि लागेको होला। साँच्ची प्रतीक्षा नानी, बुवा आमा दाई भाउजू सबैलाई चटक्कै छोडेर जाँदा अलिकति पनि हजुरको मन दुखेको छैन? मैले त धेरै खुसी पो देखेँ त हजुरलाई।
या भाउजू, हाम्रो दुईटी भाउजू भित्रिँदाखेरि त कोही रोएको मन दुखाएको देखेन क्यारे। अनि म चाहिँ किन रुनु र? अब म बिहे गरेर पराई घरमा गए पनि हप्ता 10 दिनको आइहाल्छु। त्यही भएर मलाई खासै दुखी हुन रुन मन पनि लागेको छैन भाउजू।
ठिक भन्नुभयो प्रतीक्षा नानी, छोरी मान्छे भएपछि यत्तिको आँटिलो र साहसी चाहिँ हुनुपर्छ। अनि अस्मिता, घर गरेर कसरी खाने, सासु ससुरा कसरी रिजाउने, आफन्तलाई कसरी राख्ने भन्ने कुरो त तैँले राम्रोसँग सिकाएकी होलिस् नि दिनभरि बसेर।
अब मैले जानेको जति र सिकाउनु पर्ने कर्तव्य भएको जति सबै सिकाएकै छु दिदी, त्यही पनि नानी धेरै खुसी हुनुहुन्छ।
ए छोरी,
नानी, आमाले बोलाउनु भयो, गएर आउनुहोस् त। यो घुम्टो चाहिँ यहीँ खोलेर गयो नि हुन्छ।
ए छोरी,
हजुर आमा।
अझै सिद्धिएन भनेर अब त बेर भइसक्यो, राम्री भएछ।
भाउजूहरूले सजाउँदै हुनुहुन्छ आमा।
ल ल छोरी, अब के गर्ने त? सबैको बिहादान गरेर सिद्धियो, एउटी कान्छी छोरी छ, त्यसलाई अन्माइदिन पाए त मरे पनि स्वर्ग जान्थे होला जस्तो हुन्थ्यो। अब त पनि जाने भइस्। छोरीको जात नगएर पनि भएन। दुःख नमानिकन अलि राम्री सजेर तल आइज भाउजूसित।
आज त सजिनै मन लागेको छैन आमा। हिजो अस्तिका दिनहरूमा छिटो छिटो बिहे गरेर पराई घर जान पाए हुन्थ्यो भन्ने सोच आएको थियो, तर आज त मलाई पटक्कै यो घर छोडेर जान मन छैन आमा। बुढा भएका बाबुआमा छोडेर जाँदा त साह्रै मन बिग्रिने रहेछ आमा।
छोरी, तैँले मन नदुखा। छोरीको कर्मै यस्तो हो, अरूको घर गएर नयाँ सृष्टि सुरु गर्नुपर्छ। तेरो आमाले पनि त घर छोडेर यहाँ आएको हो नि। तैँले पनि यो घर छोडेर जानै पर्छ। यही हो संसारको सृष्टि। चित्त नदुखा। हामी बुढा छौँ, कहिलेका भेट्न मन लाग्यो भने फर्केर आइज।
नरुनुहोस् तपाईँ पनि, छोरीलाई गाह्रो हुन्छ। के गरे होला के छोरी?
म बिहे गरेर पराई घर जान्न आमा।
दिदी, नानी त रुन पो लाग्नु भएको छ क्या हो। अब नानी नै रोएपछि आमा बुवालाई झन् गाह्रो हुन्छ। जानुहोस् न, लिएर आउनुहोस्।
अब नगएर हुन्छ त, चित्त नदुखाउ छोरी।
नानी त यहाँ आएर आमासँग पो रुन थाल्नु भएछ त। अघि त कति दह्रो मन गरेर बोल्नु भएको थियो त। यस्तो सानो मन गरेर हुन्छ र? आमा, हामी नानीलाई सच्याएर लिएर आउँछौँ, तपाईँहरू पनि तल गएर यताउता गर्दै गर्नुहोस्। अहिले नानीलाई झन् गाह्रो हुन्छ।
ल ल, राम्रो गरी सोझाएर लिएर आऊ। हिँड्नुहोस्, तपाईँ पनि नरुनुहोस्, हिँड्नु तल जाऊ।
कस्तो सानो मन गर्नुभएको त नानी, तपाईँ नै कमजोर भएर हुन्छ त। बरु यो अब यो घुम्टो सुम्टो लगाउनु, जन्ती पनि आउने बेला हुन लागिसक्यो, मालाहरू तलै गएर लगाउनु।
अस्मिता, प्रतीक्षा नानीलाई छिटो छिटो तयार पारेर लिएर आइज है। म तल गएर जन्ती पनि आइसक्यो होला, त्यहीँ बसिरहन्छु।
ओम गणपत्यादि देवो नमो, ओम स्कन्दाय स्कन्दाय नमो, दिव्याय नमो, दिव्याय नमो, ओम शिवाय नमो, ओम विष्णवे नमो, ओम विनायकाय नमो, ओम पञ्चदेवाय नमो, ओम दुर्गाय नमो, ओम वायवे नमो, ओम आकाशाय नमो, ओम अश्विनी कुमाराभ्याम नमो। हरि ओम स्वस्ति न इन्द्रो वीरसवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। ल दुलै लाने ल्याउनु पर्यो, ल दुलै लिएर आउनु। ल पूजाहरू पुरा गर्नु, ल दियो गणेश कलश पूजाहरू त्यहाँ दियो कलश गणेश पूजाहरू। ल सिन्दुर हाल्ने बेला भयो। अब माइती पक्षहरू चाहिँ भित्र जाउँ है, यहाँ नबस्नु। ल दुलाको हातमा सिन्दुर दिउँ। गणेशलाई दियोलाई चढाइदिनु, दुला साहब गणेशलाई दियोलाई चढाइदिनु पहिला। गणेशलाई दियोलाई, अग्निलाई, अग्नि देवतालाई, कुल देवतालाई, इष्ट देवतालाई, सूर्य माथि सूर्य चन्द्र आदित्य देवतालाई, सबै देवतालाई चढाउनु पहिला।
ल अब तिनपल्ट चट्ट लाएर एकपल्ट समाउने, तिनपल्ट दुलैको ठ्याक्कै सिन्दुर लगाए म यहाँ मन्त्र पढ्दै गर्छु।
दुलो यता सिधा बस्ने।
ल त्यो सिन्दुर हालेको पट्याएर दुलै नानीलाई दिनुहोस्। अनि माइती पक्षहरू सिन्दुर हाल्ने काम सकियो, भित्रबाट बाहिर आउनु होला। दुलै बाबु दुला बाबु दुलै नानी उठौँ अनि यज्ञको सात परिक्रमा लगाउँ, उठौँ। र दुलै नानी अगाडि, दुला साहेब पछाडि।
माइला,